लाइन लगाएर आउँदै थिएँ हेर्नुहोस्, बाटोभरि बम राखेर चौध तथा बम कम गाह्रो भयो तपाईँलाई भन्नु सकिन्छ।
यो बम कुरा नगर्नुहोस्। साथीहरूले शान्ति सम्झौता गर्दाखेरि बम त हामीले सबै राखिसक्यौँ भनेका थिए, बम त बाटो तली पो हाल्नु भएको रहेछ। बम बन्दुक जति अहिले जताततै भेटिन्छन्। म देशको प्रधानमन्त्री भइसकेपछि त उहाँहरूले त्यो निकालिराख्नु भएको छ अहिले। कहिले झापा कहिले कञ्चनपुर आउँछ, त्यही पनि नडराउनुहोस्, ठिक छ, सुरक्षित पुग्नुभयो, एकदम रमाइलो छ।
ए बाबा, अब के डराउनु कुरा गर्नुहुन्छ यार तपाईँ? आफ्नो प्रदेशमा आएर पनि म डराउनु कुरा हुन्छ यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तपाईँको प्रदेशमा आएको छु, गुरु योजना के छ, प्रदेशमा साथीहरूले काम गर्न सकेका छैन भनेर मलाई रिपोर्टिङ गएको गएको छ। हेर्नुहोस्, अब मैले पनि सुन्नै पर्यो। सबै प्रदेशमा अल्पमतको सरकार हुँदै, सरकार राम्रोसँग गठन नहुँदै पनि बजेट पास भइसके। अब यो प्रदेशमा अहिलेसम्म बजेट पनि पास हुन सकेका छैन, एकजना मन्त्री पनि आउन सक्नु भएको छैन यहाँ। खै कता हुनुहुन्छ? हाम्रो कृषि मन्त्रीजी चाहिँ देखेको थिएँ मैले, कता कता जानुभयो।
ए बाबा, त्यही हो तपाईँलाई मैले भनिरहेको छु हेर्नुहोस्, अब तपाईँ मभन्दा अगाडि आएर केही कुरा बोलिसक्नु भएको छ हेर्नुहोस्। अब चाहिँ प्रदेशमा हेर्नुहोस्, अब 10जना मन्त्रीहरू बनाइदिए हेर्नुहोस्, अब कमल शाहको नेतृत्वमा सबै मन्त्रीहरू बनाए, अब अहिलेसम्म हेर्नुहोस् बजेटै पास गर्न सकेका छैन, कम तनाव छ सबै तपाईँको कारणले गर्दा भयो भनेपछि हेर्नुहोस्।
तपाईँ त मेरो कारण हुँदा पनि तपाईँको कारणले हो, मैले के गलत गरेको छु? तपाईँले सिफारिस गर्नुभयो, मैले सिग्नेचर हालिदिया हो, मेरो गल्ती के छ र?
तपाईँहरू वाहियात कुरा बोल्नु, उखान टुक्का मात्रै बोल्नुहुन्छ तपाईँ हेर्नुहोस्। अब तपाईँहरू आफ्नो मान्छेलाई बाहिर फाल्ने यार, अर्काको मान्छेलाई भित्र ल्याउने त्यस्तो हुन्छ। त्यो राहुल केटालाई हेर्नुहोस्, के छ बिचराको हालत।
त्यो कुरा नगर्नुहोस्। जो पनि सुदूरपश्चिमको साथीहरू राहुल केटाको चिन्ता गर्छन्, राहुल धेरै छन् हेर्नुहोस् सुदूरपश्चिममा। अब भीम राहुलजीले बसेकै जोडी खोज्न लाग्नुभयो, उहाँ त आफै चिप्लिनु भयो। के भयो त्यो झोल बासु खान गएकी बुढी झोलमा डुबेर मऱ्यो भने जस्तै भयो नि। के अरे गाह्रो त उहाँलाई आफै भयो।
अब हेर्नुहोस्, त्यो गाह्रो तपाईँलाई भन्दा नि मलाई भइरहेको छ हेर्नुहोस्। तेरो प्रदेशको मान्छे हेर्नुहोस्, अब मेरो प्रदेशको मान्छे भनेर मान्छेले दुनियाँले हेरिरहेको छन् हेर्नुहोस्। अब मलाई अलिक अप्ठ्यारो पाइरहेको छ हेर्नुहोस्। त्यो भएर अब तपाईँहरू मिलाएर जानुहोस् भन्ने मेरो आग्रह छ।
त्यो कुरा त भनिहाल्छ नि। हामीले माथि गठबन्धन तल ग्रास लेभलमा कार्यकर्ताहरू मिल्न सकेका छैन हेर्नुहोस्। मान्यज्यू पनि काङ्ग्रेस होला, यहाँ हेर्नु होला नि, तपाईँ अनुहार हेर्नुहोस् न, सँगै बस्नुहुन्न। कहाँबाट विकास हुन्छ प्रदेशको, कहाँबाट हुन्छ सरकारको विकास?
अरे हे केपीजी, तपाईँ आफ्नो आफ्नो राजा आफै नगर्नुहोस् यार, कस्तो कुरा गर्नुहोस् यार तपाईँ यार। यहाँ त हामी मिलेर जानुपर्ने हो नि, मिलेर जानुपर्ने हो नि यहाँ त। अब हामी मिल्नु बाहेक अरू विकल्प के छ? अब हामी माथि जति पनि झगडा गरे पनि हामी मिलिरहेको छौँ। अब तपाईँ स्थानीय स्तरमा प्रदेश स्तरमा हेर्नुहोस्, यो मेरो त्यो त्यो होइन, हेर्नुपर्छ।
मेरो कुरा त त्यही हो, जुन असार हाम्रो गोप्य मिटिङ भएको थियो नि तपाईँ र मेरो, त्यही मिटिङमै भनेको थिएँ मैले, अब हामी जति लड्नु लड्यौँ, जति झगडा गर्यौँ, तर त्यसको फाइदा शून्य आयो, नतिजा चाहिँ शून्य। अब हामीले लडेर के हुनेवाला छैन। त्यसकारण हामी अब देश कसरी बनाउने भन्ने कुरामा लागौँ भनेर मैले भनेको थिएँ तपाईँलाई।
ए बाबा, तपाईँ त देश बनाउने भनेर 5 वर्ष अगाडि तपाईँ कुरा गरिराख्नुहुन्छ यार। तपाईँ हावा कुरा गर्नुहोस्, रेल ल्याइदिन्छु भन्नुहुन्छ यार, पानी जहाज चढाइदिन्छु भन्नुहुन्छ यार। तपाईँ पहिला काम गरेर गरेपछि बल्ल भन्नुहोस् न यार, अनि मान्छेले विश्वास गर्छ। उल्टो चुतिया बनाइरहेको छ मान्छे तपाईँ यार, के कुरा गर्नुहोस् तपाईँ यार?
सपना त मैले 5 वर्ष होइन 10 वर्ष अगाडिदेखि देखाएको थिएँ, तर के गर्ने, त्यही सपना तुहाइदिन हाम्रै साथीहरू लाग्नुभयो। अब अहिले तपाईँलाई बोकेर लिनुपर्ने अवस्था आउँथेन नि। तैपनि हेर्नुहोस्, अब यो देश झगडा गरेर तोतो बाबा गरेर हुनेवाला छैन। साथीहरूले बुझिसकेका छन्, सबैले बुझिसक्नु भएको छ, जनता बाठा भइसक्यो हेर्नुहोस्।
बाठा होइन केपीजी, अब हाम्रो जनतालाई लखेट्ने बेला आएको छ हेर्नुहोस्। म त हेर्नुहोस् प्लेनबाट आउँदै थिएँ, बाटोभरि हरियाली देखेँ हेर्नुहोस्, के फुल फुलेछ भनेको त गोपाल हमालको फुल फुलेछ हेर्नुहोस्। अब हेर्नुहोस्, अब त्यस्तो भयो भने अनि हाम्रो अस्तित्व रह्यो हेर्नुहोस्। अब त्यो हुनाले अब हामी लाज काँटाले पनि हामी डटेर मिलेर हामी देशलाई अगाडि बढाउन सक्नुपर्छ हेर्नुहोस्।
त्यही भएर म भन्दैछु, अब हामीले सुदूरपश्चिम प्रदेशबाट गुरु योजना बनाउने भनेर कसैलाई पनि खबर नगरेर अङ्गरक्षक पनि नल्याएर स्वतः आएको होइन त आज हो नि।
अब हेर्नुहोस् केपीजी, अब पनि हामीले हाम्रा सालाको लागि, हाम्रा भान्जाको लागि, हाम्रा दिदीको लागि काम गर्नुपर्ने हेर्नुहोस्। अब हाम्रो घरै छैन। अब यहाँ मान्छे विभिन्न मान्छेहरू आउन थाले, काम गर्नु थाले, हामी खालि गफ मात्रै गर्नु थाल्यौँ, तपाईँको जस्तो हावा गफ होइन। त्यो चाहिँ अब हामी मिल्नु।
पर्छ हेर्नुहोस्, माथि पनि मिल्नुपर्छ, केन्द्रमा स्थानीय स्तरमा मिल्नुपर्छ, प्रदेशमा मिल्नुपर्छ। मिलेर चाहिँ अगाडि बढ्यो भने हामीलाई कसैले पनि हेर्नुहोस्, कसैले पनि हलाउन सक्दैन। हामी ठुलो पार्टी हो, सबभन्दा ठुलो पार्टी हेर्नुहोस्।
गर्नुहुन्छ ठुलो काम, प्रधानमन्त्री बस्छु हामी ठुलो काम गर्छौँ भनेर हात हल्लाउनु। काम त मैले हो हेर्नुहोस् गर्ने, तैपनि तपाईँको साथ समर्थन भएको बेला अब राम्रोसँग गर्नुपर्छ भन्दा यहाँ सुन्नुहोस्, यो धनगढीमा आएर अब हामीले यो पुण्यभूमिबाट, सुदूरपश्चिमको पुण्यभूमिबाट आजदेखि तपाईँले पनि कसम खानुपर्छ। जनमानसबाट संविधान संशोधन भन्ने कुरा आइरहेको छ। अब यो संशोधन गरे यसो प्रदेश सरदेशमा पनि अलिक प्रश्न चिन्ह।
यस्तो वाहियात कुरा त मैले तपाईँलाई बारम्बार भनिरहेको छु, हेर्नुहोस्, यस्तो वाहियात कुरा नगर्नुहोस्। कहीँ प्रदेश संशोधन गर्ने कुरा हुन्छ, खारेज गर्ने कुरा हुन्छ। ए बाबा, प्रदेश खारेज गर्यो भने हाम्रो यिनीहरूले केटाकेटी कसरी पाल्छ? केटाकेटी पाल्नु पऱ्यो नि, हेर्नुहोस्, हाम्रो बालबच्चाहरू पाल्नु परेन, कहाँबाट पाल्छ यिनीहरू? फेरि गाह्रो हुँदैन, त्यो हुँदैन हुँदैन हुँदैन, तपाईँ पक्का बोल्दै हुनुहुन्छ, हुँदैन।
अब यो कुरा यसो गरौँ भन्दा पनि हुँदैन, उसो गरौँ भने पनि हुँदैन, अनि गर्ने कसो?
अब चाहिँ हामी मिलेर जाने हेर्नुहोस्, अब हामी देशका ठुलो पार्टी मिलेर जाने हेर्नुहोस्। अब हामी सबै एक केन्द्रदेखि स्थानीयदेखि केन्द्रसम्म मिलेर जाने। बरु हामी अहिलेसम्म जति जति हामी आफ्नो अर्काको लागि काम गऱ्यौँ अथवा आफ्नो भान्जाको छोराको नातिको लागि काम गऱ्यौँ, अब हामी देश र जनताको लागि काम गरौँ। हामीलाई कसैले पछाड्न सक्दैन, म ठोकेर भन्दैछु।
मैले त पहिल्यैदेखि यो नारा सुखी नेपाली समृद्ध नेपाल भन्ने मेरो परिकल्पना अब साकार हुन्छ कि जस्तो लागेको छ तपाईँको कुरा सुनेर। भर त खासै लाग्दैन, रोज कहिले प्रचण्डजीसँग भोलि साटकाट गरेर चिप्याइदिनुहुन्छ कि?
ए बाबा,